नेता कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ, उत्तर दक्षिण कहाँ, माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्रै खोज्ने मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश बनेन। तपाईँहरू सहमत हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो। हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू त्यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, 11 लबिङ गर्दैन, लु न लु न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो। त्यो नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको छैन क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालन पोषण गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय